चियो र चर्चो गर्नुहुन्न के गरे अरूले, आफूले आफै के गरे भनी हेर्नु छ मैले। चियो र चर्चो गर्नुहुन्न के गरे अरूले, आफूले आफै के गरे भनी हेर्नु छ मैले। चियो र चर्चो गर्नुहुन्न के गरे अरूले, आफूले आफै के गरे भनी हेर्नु छ मैले, हेर्नु छ मैले। धन्यवाद। हामी ज्योति लगाएर यहाँबाट छुट्नेछौँ।
आजको हाम्रो जीबी प्रोग्राम सकिएर अनि जल अनि आशीर्वाद टीका ग्रहण गरिरहनु भएको छ हाम्रो सम्पूर्ण प्रेमवादी यात्री भक्तजनज्यूहरूले। नानुहरू आउनु जल टीका ग्रहण गर्नुको लागि।
यहाँनिर कुरा अर्को आउँदैछ, भोलि र पर्सि नै त्यो काम गर्ने हो कि भनेर नि अध्यक्षज्यू। भोलि र पर्सि छुट्टी रहेछ अरे। भोलिदेखि नै भोलि काम गर्ने भए भोलिदेखि नै ड्युटी गर्नु जाने।
हाम्रो बाल समाजको लागि हो बुवा, हाम्रो बाल समाजको लागि हो नाना।
मम्मीहरूले पनि खानाहरू पनि यहीँ पकाउने गरी बरु यहीँ मजाले पिकनिक पनि हुन्छ।
हाम्रो बाल समाजको लागि भोलि र पर्सि अब पिङहरू के के लाउनु पर्ने भएकोले गर्दाखेरि हाम्रो छलफल भइरहेको छ।
हेलो, कसो गरौँ होला नि हाम्रो उपाध्यक्ष बुबु? यो खाना खानु आउँदाखेरि हुन्छ अनि मम्मीहरूले त्यसो खानाको व्यवस्था गरिदिनु भयो भने अरूले चाहिँ यहाँ काम गरेको गरेको गर्दा पनि हुन्छ होला जस्तो लाग्छ। अनि भोलि र पर्सि 2 दिन स्कुल छुट्टी रहेछ, नानीहरू अब पढ्नुहुन्छ, अभिभावक चाहिँ भ्याउनुहुन्छ होला भनेर मैले नै त्यसो भनेको थिएँ। कसो गरौँ होला?
7 बजे नै भेला हुनु त भोलि बिहान। आजै गिनी बल्ल मगाउनु पर्यो। होइन? गिनी बल्ल आजै मगाउनु पर्यो, भोलि 7 बजेदेखि नै गरौँ।
होइन, अब म मगाउँछु कि।
अलिक खबर पनि गर्नु पर्यो कता।
खाना यतै हो।
खाना यतै खाने। कोषाध्यक्षज्यूले बन्दोबस्त गर्नु पर्यो।
नाना, हजुरले टिका लाउनुभयो?
त्यो आफ्नो आफ्नो एरियामा चाहिँ भनिदिनुहोस् न, आफ्नो आफ्नो एरियामा भनिदियोस् कि भोलि अब नआउने पर्सि आओस्, यसो मिलाएर। भोलि टाकटुक आयो भने राम्रो, तर
भोलि नै सकिन्छ कि, भोलि नै। आयो भने त भोलि नै सकिन्छ।
हाम्रो यहाँ योजनाहरू हुँदैछ बाल समाजको लागि। जय प्रेम हजुरहरू सबैजनालाई। अब हाम्रो बाल समाजको लागि भोलि पर्सि अब पिङहरू लगाइदिने योजना भइरहेको छ। अब हामी छुट्नेछौँ। जय प्रेम।